नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। आज फेरि अलटमेन्ट आएको छु। मेरो अलटमेन्ट चाहिँ स्टिल सब्जीहरू चाहिँ बाँकी नै छ। अनि मैले चाहिँ विन्टरको टाइममा चाहिँ हुने खालको सब्जीहरू रोपेको थिएँ। अनि कतिवटा चाहिँ अब वेदर हेर्दै गर्नुपर्ने छ, माइनस गयो भने चाहिँ टिप्नुपर्ने छ। अनि आज चाहिँ म मेरो यो आज नोभेम्बरको 8 तारिक भइसक्यो। अनि मेरो चाहिँ टनलभित्र स्टिल तिते करेलाहरू छ। त्यो तिते करेलाको झ्याङहरू चाहिँ अब तानिदिनु पर्यो, टिपिदिनु पर्यो भनेर सोचिराखेको छु। अनि म चाहिँ अस्ति भिडियो बनाएदेखि चाहिँ आएको छुइनँ कि अलटमेन्टमा। अलटमेन्टमा चाहिँ स्टिल यो वर्षाको वेदर चाहिँ एकदम राम्रो भएको कारणले गर्दाखेरि एकदम राम्रो रहेछ स्टिल सब्जीहरू। अब कति कुराहरू चाहिँ हार्भेस्ट गर्नुपर्ने छ, कति कुराहरू चाहिँ मर्छ है। अनि हेर्नुहोस् न, मैले अस्ति रोपिराखेको यो इलिफेन्ट गार्लिकहरू त यस्तो राम्रो डुकु आएछ, कस्तो राम्रो आएको रहेछ हौ स्टिल। कत्रो ठुलो ठुलो नि त, यत्रो ठुलो ठुलो एउटा प्याजको दाना जत्रो जत्रो थियो। अनि म चाहिँ त्यति खाँदिनँ यो लसुन, त्यही पनि के अरे रोप्नु मन परेर अनि रोपेको। यो चाहिँ त्यस्तो के अरे एकदम कडा खालको छैन कि, अलिकति माइल्ड खालको छ यो लसुन चाहिँ। यसलाई चाहिँ खासमा लिफको क्याटेगोरीमा काउन्ट गर्छ नि त गोराहरूले चाहिँ, तर गोराहरूलाई चाहिँ ठिक्क स्वाद होला, हाम्रो लागि चाहिँ अलिकति कडा हुँदैन, त्यही पनि ठिकै छ। म त्यति धेरै लसुन खान्न, कहिले काहीँ खाने हो। स्टिल फुलहरू फुलिराखेको छ। अनि मेरो यो रुखमा फल्ने ब्रोकाउलीहरू यस्तो राम्रो भएको छ, अब यो फल्छ होला। कतिवटा चाहिँ यो एउटै मैले आफै उमारेर रोपेको थिएँ, अनि कतिवटा चाहिँ किनेर लिएको थिएँ। के के खालको परेछ, कोही चाहिँ अस्ति फलिसक्यो, बोट मरिसक्यो, अनि त्यहाँदेखि खाइसक्यो। अहिले फेरि अहिलेको चाहिँ यस्तो राम्रो भएर पलाएर आउँदैछ। अनि यो चाहिँ के अरे हार्डी हो नि त, अनि त्यही भएर मैले नउखालेको। अनि साथीहरू यतातिर यस्तो राम्रो रायो सागहरू भएछ, यस्तो राम्रो पाक चाहिँ भएको छ यहाँनिर। हेर्नुहोस् न, कतिचोटि उखेलेर खाइसकेँ, अझै यस्तो राम्रो छ। यो चाहिँ चोइसम हो, यो बिचमा फुलेको चाहिँ। यसलाई भाँचिदियो भने जतिचोटि भाँच्यो त्यतिचोटि आउँदो रहेछ क्या। अनि हेर्नुहोस् न, यस्तो क्वालिटीको भएको छ क्या। यता चाहिँ रायो छरिदिएको थिएँ, एकदम बाक्लो छरेछु। अनि अस्ति छाँटिदिएको थिएँ, फेरि छाँट्ने बेला भयो। अब पानी पर्छ, यो शीत भएको बेला नछाँट्नु भन्छ। यो रायोहरू आफै उम्रेको यस्तो राम्रो भएको छ, हेर्नुहोस् न, यस्तो राम्रो बिरुवा भएको छ। यति बाक्लो छरेछु कि उखेलिदिएको थिएँ। यो रायो साग यस्तो मिठो छ, मलाई एकजना साथीले दिनुभएको थियो। अनि लयालो एकदमै कडा रायोको बास्ना आउने, अनि यो पनि एकदम राम्रो छ, यो कडा रायोको बास्ना आउँछ। यो पनि यो कालो खाले रायो, यो यसको बिउ सिद्धे मसँग के अरे भएन यो साल, आफै उम्रेको है यो रायो। अनि राखिदिएको थिएँ, यसलाई राख्यो भने आगो बिउ हुन्छ। अनि यतापट्टि हेर्नुहोस् न, यो विन्टर क्याबेज रोपेको थिएँ, यस्तो राम्रो भइराखेको रहेछ है। क्याबेज पनि कति धेरै रोपेको छु है, के अरे विन्टरमा खानु पर्यो भनेर। अनि यो चाहिँ नेपालदेखि लिएको के भन्छ गोक्पा, मलाई चाहिँ गार्लिक चाइब भन्नु आउँछ, तर यो एकदमै डिफ्रेन्ट खालको छ। अनि मेरो साथीले चाहिँ दिएको थियो, उसको ममलाई चाहिँ एकजना साथीले दिएको अरे, नेपालदेखि लिएको अरे कि यसको सिड्स चाहिँ। अनि हरायो भनेको त हेर्नुहोस् न, यसको जरा त कस्तो हुँदो रहेछ, उम्रिराखेको छ क्या अहिलेको साल त। अनि यो चाहिँ एकदम मिठो बास्ना हुन्छ, यति कडा लसुनको बास्ना हुन्छ, एकदम मिठो हुन्छ। यो चाहिँ नेपालको के भन्छ गोप्पा समथिङ के भन्छ क्या। यो फुल यस्तो राम्रो फुलेको छैन हौ, कति राम्रो फुलेको त हौ। यतादेखि देखाउँछु ल, कस्तो राम्रो फुलेको हो। यो सानो बोट छ। यो चाहिँ मैले के अरे सेन्सबरीमा पहिल्यै 2017मै किनेको थिएँ, अनि इन्डोर राखेँ। यो चाहिँ विन्टर लाग्ने बेलामा निकाल्छ क्या। अनि इन्डोरमा राखेको थिएँ, अनि राखेर चाहिँ बचाएर त्यहाँदेखि बाहिर रोपेर रोपेर हार्डी बनाएको। मैले कति धेरै साथीहरूलाई पनि दिएँ, मेरो घरमा पनि छ। अनि यहाँ पनि हेर्नुहोस् न, यस्तो राम्रो फुलेको, मनै कस्तो रिल्याक्स भयो। अनि हेर्नुहोस् न, यो चाहिँ यो प्लास्टिकको यो चाहिँ नहाल्नु पर्ने रहेछ। हेर्नुहोस्, इस्कुसले दुःख पाएको है, यो निकाल्नु सक्दिनँ। अनि यो त हेर्नुहोस् न, यो त काटेरै निकाल्ने बेला हो, यो आफूले चुटाएछ यसो गरेर।
त्योभन्दा साह्रो यसले।
यो तल घुमाएर निकालिदिनु त।
होइन घुमाएर निकालिदिनु न, यो त निस्किन्छ घुमायो भने। अब त्यो निकालिदिने।
अनि निस्किँदैन क्या, यस्तो साह्रो पसिहाल्छ।
कस्तो दुःख पाएछ यो प्लास्टिकको, यो हुँदैन रहेछ यस्तो। अनि यो यस्तो चाहिँ महँगो हुन्छ नि त, अनि त्यही भएर प्लास्टिकको लगाइदिएको थिएँ। सस्तोको मालले पखलो चल्छ भन्थ्यो, हो रहेछ। अनि यता हुँदी स्टिल तिते बीहरू छ। अनि इस्कुस फलेर यी यहाँ जोडी जोडी इस्कुस फलेर नुहिएर झरेछ यी। अनि यतापट्टि यो हिउँदे सिमी, म चाहिँ साथीहरू हिउँदे सिमी चाहिँ मसँग पहिला भएको भन्दा यो चाहिँ रेकमेन्ड गरेँ है, तपाईँहरूसँग छ भने रोपेर खानु होला। यो चाहिँ मलाई साथीले दिएको हो, खासमा साथीले पठाइदिएको। यो चाहिँ मिठो मिठो पनि हुँदो रहेछ क्या त्यो अर्को भन्दा। मलाई त्यो अर्को ब्लू कलरको चाहिँ मिठो नि लागेन, मलाई पकाएर खानु नि आएन। अहिलेको साल त बिउ मात्रै भयो, मजाले टिपेर नि खाएन। आमाले चाहिँ खानुभयो एक दुई साग यसको चाहिँ, मैले चाहिँ खाइनँ, मलाई चाहिँ मन पर्दैन क्या, त्यही भएर लडेछ। यो चाहिँ मेरो किवी हो, यो सेल्फ फर्टाइल किवी यत्रो भएको छ। यसलाई चाहिँ मजाले बचाएर अलिक साल रोप्नुपर्ने छ। फल्दैछ सिमीहरू त्यतातिर फुल्दैछ, अलिकति लेट भयो, मैले अलिक ढिलो रोपेकै, मिठो हुन्न भनेर मलाई मन पर्दैन कि, अनि त्यही भएर नरोपेको। कतिजनाले चाहिँ मन पर्नु हुँदो रहेछ, अनि सिड्स माग्नु भएको छ, पठाइदिन्छु। कतिजनालाई पठाइ पनि दिइसकेँ। अनि हेर्नुहोस् न यो भेराइटिज के के लिएर रोपेको छु, यो विन्टरमा हुन्छ भनेर हुँदैछ। यो विन्टरमा चाहिँ नमर्ने खालको हो, अब फलेपछि चाहिँ खानुपर्ने छ। अनि अस्ति सुठनी त अरू स्विट पोटेटो चाहिँ खनेको थियो, अलिकति स्टिल छ। अब यो चाहिँ जाडो महिना भएपछि हुँदैन नि त, यसलाई चाहिँ जाडो भन्दा नि फ्रोस्ट परेपछि हुँदैन नि त, अनि यसलाई चाहिँ खन्नुपर्ने छ। अनि टमाटर हेर्नुहोस् न साथीहरू, यो सालको वेदर कति राम्रो। पोहोर परारतिर टमाटर रोप्नु बित्तिकै ब्लाट लागेर मरिहाल्थ्यो क्या, यस्तो राम्रो फलेको फुलेको हुन्थ्यो। अहिलेको साल स्टिल यस्तो छ। अनि यहाँ रायो साग हेर्नुहोस् न, आफै उम्रेको यस्तो राम्रो भएको छ। अचम्म के के हुन्छ हुन्छ, रोपेको कुरा कुनै हुँदैन, कुनै आफै उम्रेर फली निस्किदिन्छ। अनि आज चाहिँ म मेरो टनलभित्र यहाँ पनि छ टमेटो, अहिलेसम्म यो टमेटोको झ्याल राम्रो फुलिरहेछ, के भएको अचम्म। अहिलेको सालको वेदर त एकदम राम्रो भयो है।
Best weather.
अनि यतापट्टि तपाईँहरूलाई अस्ति देखाइसकेँ, यतापट्टि स्टिल मेरो यो ओइल रबी छ। यी वर्षभरि फुल्यो यहाँनिर। यसलाई चाहिँ सेभ गरेर यो चाहिँ हार्डी भन्थ्यो, यो एकदम मिठो बास्ना पनि आउँछ, यसलाई बचाउनु पर्यो भन्दैछु। अनि इस्कुसहरूलाई चाहिँ यसरी उयो हालिदिँदैछु, अब यो ट्राई गर्नु पर्यो बचाउनुलाई भनेर भन्दैछु। टमाटर हेर्नुहोस् न, यत्रो यत्रो स्टिल पाकिरहेको छ, कस्तो राम्रो मुना आएछ हौ इस्कुसको, टक्क भाँचेर पखानु जस्तै।
अब चाहिँ यो मुन्टो लगाएर।
अनि स्टिल मेरो इस्कुसहरू हेर्नुहोस् न, इस्कुस छ। अब यो इस्कुस चाहिँ म लास्ट फ्रोस्ट पर्नु दिनभन्दा अगाडि चाहिँ टिप्छु। अनि म यो सालको इस्कुस चाहिँ साथीहरू मैले खाएको है, यस्तो छिपेको जिब्रो आएको हुन्छ नि, उसिनेर खाँदाखेरि फस फस भएको आलु जस्तै हेर्नुहोस् यतातिर। अब यो खुर्सानीहरू यस्तो राम्रो फुलेको छैन यी, अब के गर्नु, अब यसलाई सबै यो फुलहरू सब पातहरू टिपिदिएर घरभित्र लानुपर्छ। उफ, तिते करेला त पङ्गै फुटेछ र झरेछ, यस्तो भएछ। आजको काम चाहिँ यस्तो छ है साथीहरू। अब म चाहिँ लास्टमा तपाईँहरूलाई मेरो भिडियो एन्डिङ गर्ने बेलामा देखाउने छु। यस्तो मजाले फलिरहेको छ स्टिल तिते करेला। आज चाहिँ लास्ट तिते करेलालाई टिपिदिन्छु। यी हेर्नुहोस् न, मुनिदेखि स्टिल यसको यस्तो राम्रो यो हाँगा पलाएर आउँदैछ। के भएको यो साल तिते करेला। अब म सबै झ्याल तानिदिन्छु आज चाहिँ। अब म चाहिँ झारहरू काटिदिनु थालेँ साथीहरू, के अरे झ्याङ। अब के गर्नु, माया लाग्छ हुँदैन, माया लागेर मायाले संसार थाम्दैन। अब सुरुदेखि स्टार्ट गरेर मजाले, अस्ति पनि मैले अस्ति अलिक धेर तानिदिएको थिएँ, माया लागेर छोडिराखेको थिएँ। ए स्टिल तिते करेला नोभेम्बरको 8 तारिक भइसक्यो।
आम्मामा छक्क परेँ। यो टनल चाहिँ साथीहरू मैले जति पनि पैसा तिरेँ नि, यो टनलको बारेमा पनि थुप्रै साथीहरूले सोध्नुभएको थियो। मैले पहिला चाहिँ रेडिमेड टनल किनेको थिएँ। यो विन्टरको मिडतिर चाहिँ किन्नुभयो भने यो एभ्रिथिङ यस्तो गार्डनिङको कुराहरू चाहिँ सेल लागेको हुन्छ। अनि मैले त्यतिखेर किनेको थिएँ, समथिङ 85 पाउन्डमा किनेको थिएँ। अनि त्यो 1 इयर पनि भएन, त्यसको कभर चाहिँ एकदमै के अरे कमसल खालको रहेछ, अनि हावाले उडाइदिइहाल्यो। अनि त्यसपछि मैले त्यसको यो करङलाई चाहिँ राखेर यसको यो उयोहरू छ नि यस्तोहरूलाई चाहिँ सबैलाई राखेर अनि मैले पछिबाट यो प्लास्टिक चाहिँ 115 समथिङमा कतिमा किनेको थिएँ अनि हालेको थिएँ। यो प्लास्टिकले चाहिँ एकदम राम्रो काम गर्यो है साथीहरू। मलाई चाहिँ त्यो मेरो समथिङ 200 प्लस गयो होला यो किन्दाखेरि। अलिकति तपाईँहरूले टाइम उयो गरेर किन्नु भएन भने चाहिँ महँगो एक्सपेन्सिभ पर्छ। यो मैले किनेको चाहिँ 8x3 होइन, 8x3 को
6 8x6 हो।
होइन, यता चाहिँ 3 हो क्या, 8x3 हो।
ए यो बेस चाहिँ करङ चाहिँ हो, तर यो प्लास्टिक मात्रै त 8x6 को किनेको हो।
यस्तो चाहिँ प्लास्टिक चाहिँ पाउँदैन रहेछ नि त, त्यही भएर त्यसरी किनेको। अनि एकदम आफैले हालेको मैले युट्युब भिडियो हेरेर, त्यही भएर युट्युब भिडियो बनाउनु मन लाग्छ। युट्युब भिडियोले कति कुरा हेल्प गर्छ क्या साथीहरू। मान्छेले के अरे टिकटक युट्युब छाडा मात्रै आउँछ के जति भन्छ नि, आफूले जे स्क्रोल गरेर हेऱ्यो त्यही आउने क्या। छाडा हेऱ्यो भने छाडै मात्रै रेकमेन्ड गर्छ, गार्डनिङको हेऱ्यो भने गार्डनिङकै मात्रै रेकमेन्ड गर्छ, अनि फिल्म हेऱ्यो भने फिल्मकै मात्रै, गीत हेऱ्यो भने गीतकै मात्रै। त्यही भएर मान्छेहरूले छाडा मात्रै आउँछ। छाडा नहेर्ने नि त स्क्रोल गरिहाल्ने क्या, किन छाडा हेर्नु, छाडाको हेऱ्यो भने छाडै मात्रै आउनु थाल्छ। त्यही भएर के अरे कुनै पनि कुरा नराम्रो हुन्न क्या साथीहरू। मैले चाहिँ लट्स अफ थिङ्स गार्डनिङको बारेमा एभ्रिथिङ युट्युबमा हेरेर चाहिँ सिकेको हो। अनि अब मलाई पनि त्यस्तो गार्डनिङ थाहा थिएन, अनि मलाई चाहिँ रहर लाग्ने, त्यही भएर अनि चित्त मनमा पुऱ्याइदिन्छु भन्छ अरे भगवान्ले। त्यो चाहिँ के अरे मान्छेले इन्ट्रेस्ट भयो भने अब लागि परिन्छ नि त, त्यो भएर सक्सेस भइन्छ। अनि त्यही भएर भगवान्ले पुऱ्याइदियो भनिन्छ त, आफ्नै मेहनत हो क्या। अनि त्यही भएर यो टनल चाहिँ मेरो चाहिँ के अरे भनेसम्म त होइन, अहिलेको सालै मैले नाफा खाएँ होला। मैले लगभग 40-50 केजी त फल्यो होला हौ यो भित्र उयो तिते करेला,
फल्यो होला, फल्यो होला।
40-50 केजी त फल्यो होला तिते करेला। हामीले भिडियै बनाउँदाखेरि कति भिडियो बनायौँ, भिडियो नबनाउँदा पनि टिपेर खायौँ कति। अनि एकदम सेटिस्फाई भएँ। अनि बाहिर चाहिँ यसरी राम्ररी फल्दैन है साथीहरू। यो चाहिँ के अरे एक्जोटिक के भन्छ, एक्जोटिक हुन्छ, एक्जोटिक ट्रपिकल खालको हो नि त, गर्मीमा हुने खालको। अनि त्यही भएर जति पनि एक्जोटिक फ्रुटहरू चाहिँ अलिकति ह्याप्पी हुँदैन क्या यहाँको वेदरमा। अनि त्यस्तो हुन्छ है साथीहरू। हेर्नुहोस् न यत्रो यत्रो तिते करेला यस्तो रहेछ हौ। अहिलेको सालको वेदर चाहिँ साँच्चै राम्रो क्या, नभएदेखि बाहिर तुसारो पऱ्यो भने नि मरिजान्छ। हेर्नुहोस् न स्टिल तिते करेला। ल है साथीहरू, यो चाहिँ मेरो अटम क्लियर हो। अटममा चाहिँ क्लियर गरिदिएँ मैले सबै यहाँको झ्यालझुलहरू। एकदमै यो पोलिटनल चाहिँ युजफुल रहेछ। मैले स्पेन्ड गरेको पैसाको चाहिँ सबै अहिलेको सालले बेनिफिट उठाइसकेँ, त्यसको प्राइस चाहिँ सबै उठाइसकेँ। अनि अब नेक्स्ट इयरको लागि रेडी गरिदिएको छु। अनि मैले चाहिँ यो भित्र चाहिँ यो पाक्चोइ चोइसमहरू हुन्छ नि त, अनि छरेको छु। अनि रायो पनि बिस्तारै हुँदैछ। अनि यतातिर चाहिँ प्याजहरू रोपेको छु। यो प्याज चाहिँ त्यतिकै छोडिदियो भने दाना खानु पनि हुन्छ, अनि त्यहाँदेखि पात खानु पनि हुन्छ यो विन्टरमा। मलाई चाहिँ एकदमै यो हरियो प्याजको पात चाहिँ मनपर्छ, अनि त्यही भएर मैले चाहिँ रोपिदिएको छु। अनि बाक्लो गरेर रोपेको छु, उखेलेर खाँदाखेरि नि हुन्छ भनेर। अनि यतापट्टि चाहिँ आज मैले पिक गरेको यो लास्ट हार्भेस्ट हो तिते करेला। स्टिल मेरो फ्यामिलीलाई त 2 छाक त पुग्छ। अनि डल्ले खोर्सानी पनि टिपेको छु। आजको हार्भेस्ट चाहिँ विशेष यहाँनिर क्लियर गर्दाखेरि निस्केको। अनि यतापट्टि चाहिँ डल्ले खोर्सानीलाई चाहिँ मैले नेक्स्ट इयरको लागि रेडी गरेर राखेको छु। कतिलाई चाहिँ काटेको छु, कतिलाई चाहिँ काटेको छुइनँ। यो चाहिँ भर्खरै ग्राउन्डदेखि निकालेको भएर स्ट्रेस भएर पातहरू सबै झर्ने भयो अनि फलहरू पनि सबै पाक्ने के के भयो। अनि मेरो पालो पनि टिप्दिएँ। अनि यतापट्टि चाहिँ यस्तो छ साथीहरू, मैले सबै क्लियर गरेर अस्ति यतापट्टि चाहिँ रायोहरू भेराइटिज रायो रोपेको छु यहाँनिर। आगोमा चाहिँ सिड्स बनाउनुको लागि। अनि सेतो, लाफा, के अरे कालो सबै खाले रोपेको छु। अनि कस्तो कस्तो हुन्छ अब थाहा छैन, कि चोइसम रोपिदिएँ कि पाक्चोइ रोपिदिएँ कि अब के के उम्रिन्छ हेरौँ। अनि यहाँनिर चाहिँ मैले यो स्ट्रबेरी छ नि, यो भेराइटीको स्ट्रबेरी चाहिँ एकदमै बाह्रै महिना फल्ने रहेछ क्या। अनि त्यही भएर मैले चाहिँ यो एक्सपेन्सिभ नै पर्छ नि त यसको बिरुवा, निकै ठुलो ठुलो भइसकेको थियो। अनि सेतो खालको पनि थियो, सेतो खालको चाहिँ मऱ्यो। मलाई त्यो सेतो खालको चाहिँ अलिक मसिनो नि फल्ने। अनि यो पिङ्क र यो रेड कलरको फुल्ने छ नि, यो चाहिँ एकदमै ठुलो ठुलो पनि फल्छ अनि वर्षैभरि फल्ने रहेछ। त्यही भएर मैले चाहिँ यसलाई सेभ गरेको छु। यो विन्टरमा हार्डी आउटसाइडमा पनि हुन्छ, तर इन्डोरमा जति मजाले फैलिँदैन। त्यही भएर मैले मजाले मल लाएर गमलामा सारेर भित्र लिएको छु। अनि यतापट्टि हेर्नुहोस् न साथीहरू, मेरो डल्ले खुर्सानी चाहिँ नेक्स्ट इयरको लागि रेडी गरिसकेको छु। अब यो चाहिँ आइस पर्छ नि यहाँनिर, फ्रोस्ट हुन्छ नि, फ्रोस्ट पर्नुभन्दा अगाडि चाहिँ म घरमा लान्छु। अब को कसको घरमा लानुपर्ने हो यो, मेरो मात्रै घरमा त अट्छ जस्तो छैन। अनि ट्राई गर्छु सकभर फिट हुनुको। अनि त्यहाँदेखि आफूलाई पनि एकदम मनपर्ने अनि आफ्नो वरिपरिको सबैजनालाई मनपर्ने भएको कारणले गर्दाखेरि यो डल्ले खोर्सानीलाई चाहिँ यस्तो गरेर राखेको छु। हेर्नुहोस् न, मजाले पाकेको छ। अनि मैले यो जति पनि यो मेरो अलिक साल फलेको डल्ले खोर्सानी चाहिँ मसँगै भएको बिउ हो। अनि यो अरू चाहिँ मैले डिफ्रेन्ट भेराइटिजको रोपेको छु यो साल चाहिँ। अनि यस्तो छ साथीहरू, मैले अब विन्टर पनि यो मजाले इन्जोय गर्छु भन्ने छ यहाँनिर। विन्टरमा पनि सागहरू टिपेर खान्छु भन्ने छ। बेला बेलामा चाहिँ के अरे पानी लाउनु चाहिँ आइराख्नुपर्छ यहाँनिर। ड्राई हुन्छ किनभने यहाँनिर अब नेचुरल वाटर चाहिँ पर्दैन नि त यो के अरे पोलिटनलको कभरले गर्दाखेरि। अनि यस्तै छ आजको मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो। अब के अरे यतिखेर चाहिँ नेक्स्ट इयरको लागि के के रोप्ने के के गर्ने भनेर बिउहरू कलेक्ट गर्ने, अनि त्यहाँदेखि साथीभाइहरूसँग यसो माग्ने, अब कता कतादेखि माग्नु छ भने पनि टाइममा माग्ने अनि रोप्ने, त्यस्तो गर्ने टाइम हो यो। अटम पनि भेरी इम्पोर्टेन्ट हो गार्डनरहरूको लागि। अनि मैले चाहिँ यहाँनिर चाहिँ यो एकजना दिदीले सिड्स माग्नु भएको छ, अनि सिड्स दिनु पर्यो भनेर यो आकाशे डल्ले खोर्सानीको पाकेको पाकेको छुट्याएर राखेको छु। अनि यो फ्लावर चाहिँ मेरो वर्षौँ भयो मैले किनेको, अनि स्टिल पलाएर आइरहेको छ क्या। अनि यो चाहिँ जेरेनियम भेराइटिजको हो, तर यो मैले बाहिरै राख्दाखेरि पनि पलाएर आइरहेको छ, अनि मैले त्यही भएर भित्र राखिदिएको छु। राम्रो खालको फुल छ क्या यो, समरभरि फुल्छ। यो साल हेरौँ कस्तो हुन्छ। सबै हटाइदिएँ अनि डल्ले खुर्सानीलाई प्रायोरिटी दिएको छु अहिले चाहिँ। अनि सागहरू हुँदैछ, बाहिर पनि मजाले साग हुँदैछ। नेचुरल भनेको नेचुरल हो, बाहिर एकदम राम्रो हुन्छ, किराहरूले नि खाँदैन। यहाँ चाहिँ अलिक पानी पुग्दैन अनि तातोको बेला एकदम तातो हुन्छ, त्यही भएर यस्तै छ साथीहरू। तपाईँहरूको कस्तो हुँदैछ के अरे सेयर गर्नुहोला। अनि कतिजना गार्डनरहरू धेरै नलेजेबल हुनुहुन्छ, के अरे जान्नुहुन्छ, तर उहाँहरूलाई भिडियो बनाउनु चाहिँ मन लाग्दैन। नबनाए पनि तपाईँहरूले जानेको कुराहरू कमेन्टमा लेख्नुहोला, बहिनी यस्तो है, त्यो होइन, त्यस्तो होइन, यस्तो हो भनेर भन्नुहोला। म त लर्नर हो, स्टिल लर्निङ, के अरे सिकेर कहिले पनि जिन्दगीमा सकिँदैन अरे, के अरे उमेर मरिन्जेल सिक्दाखेरि पनि सक्दैन अरे, सिकिराख्नुपर्छ अरे मेरो टिचरले भनेको। त्यस्तै छ साथीहरू, आजको मेरो भिडियो चाहिँ यस्तै छ। तपाईँहरूलाई कस्तो लाग्यो, मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नभुल्नुहोला। अनि सबैजना ह्याप्पी रहनुहोला अनि हेल्दी रहनुहोला भन्दै आज चाहिँ बिदा चाहन्छु। Bye everybody.